रूपन्देहीको गैंडावा गाउँपालिकामा नवनिर्वाचित गाउँपालिका अध्यक्ष सुरेन्द्र पौडेलले अभिभावकविहीन बालबालिकालाई निशुल्क अध्ययनको व्यवस्था गर्ने, शैक्षिक संस्थाहरूको अवलोकन गर्ने, वृद्ध वृद्धाहरूलाई घरमै निशुल्क स्वास्थ्य चेक जाँचको व्यवस्था गर्ने लगायतको कामको प्रारम्भ गरेको बताउनुहुन्छ। सामाजिक कामपछि बिस्तारै पालिकाको सरसफाई, खानेपानी लगायतको कामलाई प्राथमिकता दिने उहाँको योजना छ।
अहिले हामी गएको भर्खरै धेरै दिन त भएको छैन, तैपनि हामीले अब आफ्नो पहिलो दिन जुन गरियो अभिभावकविहीन बालबालिकालाई गैंडा गाउँपालिकाले सम्पूर्ण खर्च बेहोर्ने भनेर भनियो, त्यसको रिपोर्ट पनि निकालिएको छ र त्यसको सम्पूर्ण खर्च अभिभावकविहीन बालबालिकालाई हामीले बेहोर्ने र कति अब अहिलेको कोभिड पछिको यो रिजल्ट स्कुलहरूको त्यति चित्त बुझ्दो नभएर प्रत्येक स्कुलमा गएर छड्के हान्ने र ड्रेसदेखि लिएर त्यहाँको आवश्यकता, न्यूनतम आवश्यकता पुरा गरिदिने, जस्तै खानेपानी भयो, टोयलेट भयो, सरसफाइ भयो, त्योहरू पनि हामी लागिरहेका छौँ।
रूपन्देहीको गैंडावा गाउँपालिका जस्तै रोल्पाको रुन्टीगढी गाउँपालिका अध्यक्ष जनक पुनले पनि पूर्वाधार निर्माणलाई भन्दा मानवीय विकास र समावेशिताका योजनालाई प्राथमिकताका साथ अगाडि बढाएको बताउनुभयो। जनतालाई आभास हुने गरी नीति तथा कार्यक्रमहरू ल्याएर कामहरू अगाडि बढाएको उहाँको अनुभव छ।
अहिले हामी भर्खरै वैशाख 30 को स्थानीय तहको चुनावबाट निर्वाचित भएर आइसकेपछि जनताका दैनिक जीवन, जनताका परेका पीर मर्काहरू, समस्याहरू, विकास निर्माणका कामहरूलाई अलिकति केही परिवर्तन हुने गरेर, केही जनताले चाहिँ आभास हुने गरेर चाहिँ केही यो नीति तथा कार्यक्रमहरू बनाएर हामी चाहिँ त्यो तरिकाले अगाडि बढिरहेका छौँ।
पाल्पाको रोइनादेवी गाउँपालिका अध्यक्ष रुक्माङ्गद भट्टराईले पनि अपाङ्ग, अल्पसंख्यक, एकल महिला, एकल पुरुष, निम्न स्तरका गाउँपालिकावासीलाई निशुल्क बिमाको कार्यक्रम सुरु गरेको बताउनुहुन्छ। गाउँपालिकामा खानेपानी, कृषि, सरसफाई लगायतका कार्यक्रमलाई पहिलो बैठकमै सम्बोधन गर्ने प्रयास गरेको उहाँले बताउनुभयो।
र म निर्वाचित भइसकेपछि मैले एउटा पहिलो बैठकमै एउटा कुरा के राखिदिइसकेँ भन्ने भन्नुहुन्छ भने रैनादेवी गाउँपालिकाभित्र प्रत्येक घरमा शुद्ध खानेपानीको एक घर एक धाराको अवधारणा लिएर आएर बैठकले निर्णय गरिसके र अल्पसङ्ख्यक, अपाङ्ग, एकल महिला, एकल पुरुष, निम्न स्तरका मान्छेहरूको जुन हाम्रा मतदाता हुनुहुन्छ, जनसमुदाय हुनुहुन्छ, उहाँहरूको सबै पहिचान गरेर एक वर्ष बिमा, निःशुल्क बिमा को लागि उहाँहरूलाई सुविधा दिने कुराहरू म निर्णय गरिसकेँ।
आइतबार गाउँपालिका महासंघ नेपालले बुटोलमा लुम्बिनी प्रदेशभरिका 73वटा गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूलाई स्वागत गर्दै नवनिर्वाचित जनप्रतिनिधिहरूलाई गाउँपालिका सञ्चालनमा सहयोग पुर्याउने विभिन्न विषयहरूमा प्रशिक्षण समेत दिइएको थियो।
राष्ट्रिय महासंघले सातवटै प्रदेशका अध्यक्ष उपाध्यक्षहरूलाई अभिमुखीकरण गर्ने कार्यक्रम र शुभकामना आदान प्रदान तथा बधाई ज्ञापन गर्ने कार्यक्रम सँगसँगै उहाँहरूले निकट भविष्यमा बनाउँदै गरेको नीति, कार्यक्रम, बजेट कस्तो बनाउने यो विषयमा अभिमुखीकरण गर्नका लागि जरुरी छ भन्ने महसुस गरेर गाउँपालिका राष्ट्रिय महासंघको तर्फबाट हामीले सातवटै प्रदेशमा यो खालका यो प्रकृतिका कार्यक्रमहरूको आयोजना गरेका छौँ। आज जस अन्तर्गत लुम्बिनी प्रदेशका 73वटा गाउँपालिकाका अध्यक्ष उपाध्यक्षलाई राखेर उहाँहरूले बनाउने नीति, कार्यक्रम, बजेट, योजनाका बारेमा घनीभूत रूपमा छलफल गरेका छौँ र भोलिका दिनमा यहाँबाट बिदा भइसकेपछि उहाँहरूले गएर योजना बनाउनका लागि, बजेट निर्माण गर्नका लागि, नीति तथा कार्यक्रम ल्याउनका लागि सहजीकरण गर्ने गरी यो कार्यक्रम गरेका छौँ।
यसअघि निर्वाचित जनप्रतिनिधिले अनेक लोकप्रिय कार्यक्रमहरूको घोषणा गरेर सुरुमा वाइवाई कमाएको भए पनि कार्यकाल सकिँदा समेत घोषणा गरेका काम पूरा हुन सकेनन् भने केहीले निरन्तरता पाएनन्। यसपटकका नवनिर्वाचित जनप्रतिनिधिले जसरी समाज रूपान्तरणका योजनालाई प्रमुख मुद्दा बनाएका छन् त्यसरी पूर्ण रूपमा सफल हुन्छन् भन्नेमा अझै ढुक्क हुन भने सकिँदैन। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।